सबैलाई मेरो नमस्कार है। विशेष आज रामनवमी र चैते दशैंको अवसरमा म सबै सिक्किमे जनतालाई भाजपा परिवारबाट धेरै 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 शुभकामना दिन चाहन्छु है। र आज म एउटा खुसीको खबर पनि लिएर आएको छु। जुन वेस्ट एसियामा इजरायल, अमेरिका र इरानको झगडा, वार हुँदैछ, यो वार भएको नि 26 दिन भइसक्यो र यो वारको कारणले गर्दा आज हाम्रो सामानको दाम माथि पुगेको छ है, ग्यासहरूको दाम पनि बढेको छ र विशेष क्रुड ओइलको दाम बढेर आज तेलको दाम एकदमै बढेको छ। र यो अवसरमा हाम्रो भारत सरकारले पेट्रोलको दाम, जुन पेट्रोलको एक्साइज ड्युटी थियो, 13 रुपियाँ थियो, त्यसलाई घटाएर 3 रुपियाँ बनाएको छ है। र जुन डिजलमा 10 रुपियाँ एक्साइज ड्युटी थियो, त्यसलाई घटाएर शून्य बनाइदिएको छ है। र भारत सरकारले डिजल र पेट्रोलको दाम घटाएर सबै भारतलाई नै ठुलो राहत दिएको छ र भारत सरकारलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र म आशा गर्दछु सिक्किम सरकारले पनि यो पेट्रोल, डिजल र यो जुन सिलिन्डरको अहिले क्राइसिस हुँदैछ, यसमा नजर राखिदिनुहुन्छ होला भनेर म आशा राख्दछु। धन्यवाद।